संसद विशुद्ध बहस र प्रश्नको थलो हो। अझ हाम्रो जस्तो सुधारिएको संसदीय व्यवस्थाले संसदभित्र प्रश्नकै माग गर्छ। प्रश्नले नै समाधानको बाटो देखाउँछ। संसदभित्र जति बलिया प्रश्न उठ्छन्, प्रणाली मात्रै होइन, व्यवस्था पनि त्यत्तिकै बलियो हुन्छ भन्ने विश्वास गरिन्छ। तर जानकारहरूको बुझाइमा 2048 यता हाम्रो संसदमा प्रश्नहरू बलिया हुन छाडेका छन्। एक किसिमले भन्दा मर्म र अन्तर्यमा प्रश्नहरू जीवित छैनन्। जति पनि प्रश्न उठ्छन् ती स्वार्थले भरिएका छन्। तर पछिल्ला केही संसदहरूमा सुनिँदै आएको एक प्रखर नाम हो प्रेम सुवाल। यस अघिका दुईवटा प्रतिनिधि सभामा खास प्रतिपक्षको भूमिकामा देखिने एक्ला बृहस्पति बने सुवाल। संसद बैठक चलिरहेका बेला उनी सदनको पछिल्लो कुराबाट उठेर प्राय बोल्थे। सरकारले कुनै नयाँ नीति ल्याउँदा त्यसको औचित्य बारेमा प्रश्न उठाउँथे। विधेयक ल्याउँदा केस्रा केस्रा केलाएर आफ्नो मत राख्थे। कतिपय सांसद हाजिर गरेर टाप कस्नेमा परिचित थिए, तर उनी संसद बैठक चलिरहँदा बैठकको अन्त्यसम्म सदनमै बस्थे। त्यसैले होला प्रतिनिधि सभाको बैठकमा होस् वा संसदीय समितिको बैठकमा होस्, नेपाल मजदुर किसान पार्टीका सुवालको आफ्नै छुट्टै पहिचान बनिसकेको थियो। जनसरोकारका विषयमा उनले नियमित रूपमा आफ्नो धारणा राख्थे। कतिपयले उनलाई सरकार विरोधी सांसदको रूपमा पनि चित्रित गर्थे। भलै सरकारले उनलाई आफू विरोधी भने पनि उनी भने आफ्नो जिम्मेवारीलाई बेवास्ता गर्दैनथे र त सरकारलाई समर्थन पनि नगर्ने र सदाबहार प्रतिपक्षको भूमिकामा रहने सांसदको छवि बनाए सुवालले। संसदका गतिविधिप्रति जानकारहरू उनलाई संसदको एक्लो प्रतिपक्ष भनेर टिप्पणी समेत गर्थे। उनी भन्थे, चन्द्र शमशेरले सिंहदरबार बनाउँदा 50 लाखमा बनाएको रे, 400 रुपैयाँ ज्याला दिएर बनाइसकेपछि राज्यलाई 2 करोडमा बेचेर त्यही बसे रे। सिंहदरबार भनेको राणा शासनदेखि राज्यको दोहन गर्ने केन्द्र रहेछ। राणा शासनदेखि अहिलेसम्म त्यो उस्तै छ। सिंहदरबार भनेको जनताको सेवा गर्ने, नीति नियम बनाउने ठाउँ हो। यसरी दोहन गर्न हुँदैन भनेर हामीले आवाज उठाइरहेका छौँ। यस अघिका दुईवटा संसदमा तीन पुराना दलहरू बलिया प्रतिपक्ष भएर उभिए, तर पुरै स्वार्थ केन्द्रित प्रतिपक्ष, कहिले सरकार ढाल्न त कहिले आफ्ना मान्छे बचाउन। तर सुवालको भने त्यस्तो कुनै खेल भएन। बहुदलीय व्यवस्था आएपछि काङ्ग्रेस, एमाले वा माओवादी जो जो प्रतिपक्षमा बसे उनीहरूको प्रभावकारी भूमिका देखिएन। नेपालमा संसदीय व्यवस्था कमजोर हुनुको कारण पनि प्रतिपक्ष दलले आफ्नो भूमिका निर्वाह गर्न नसक्नु पनि हो। प्रतिपक्षमा बस्नेहरूले सत्ता पक्षसँग भागबण्डा गर्ने काम गरे, जस्तो कि न्यायाधीश नियुक्त गर्दा सत्ता पक्ष र प्रतिपक्षले भागबण्डा गरेर नियुक्त गरेको विषय पटक पटक बाहिरिएकै हुन्। 2048 सालपछि संसदलाई प्रमुख प्रतिपक्षीको थलो भनियो। सत्ता पक्षले सरकारको नेतृत्व गर्ने हुँदा संसदलाई प्रतिपक्षीको बनाइनुपर्छ भन्ने मान्यता उठ्यो र स्थापित पनि भयो। तत्कालीन सभामुख दमननाथ ढुङ्गानाले यो मान्यता स्थापित गराउन अहम भूमिका खेले। त्यस यता सदनमा प्रतिपक्षीको आवाज बुलन्द होस् भन्ने अपेक्षा गरिन्छ, तर अघिल्ला संसदहरूमा प्रश्न उठ्नै छाडेको थियो। प्रतिपक्षी बेन्चमा बसिरहेका सांसदहरूको आवाज क्षीण बन्दै गइरहेको टिप्पणी हुन्थ्यो। हो, त्यही भिडमा फरक नाम थियो प्रेम सुवालको। तर फागुन 21 को निर्वाचन पछिको संसदमा सुवालको आवाज सुनिएन, किनकि उनी भक्तपुर 1 मा रासोपाका उम्मेद्वार रुकेश रञ्जितसँग पराजित भए। रञ्जितले 33,436 मत प्राप्त गर्दा सुवालले 28,147 मत प्राप्त गरे। भक्तपुरमा नेमकिपाको उपस्थिति सशक्त र बलशाली मानिन्छ। त्यही उपस्थितिले उसलाई पार्टीका रूपमा जीवित राखेको छ। नेमकिपाले जितेको भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापन, सम्पदा संरक्षणमा नमुना काम गरेको छ। भक्तपुरको कला, संस्कृति र वैभवको आफ्नै बुतामा श्री वृद्धि गरिरहेको छ। VJKM कलेजले नेमकिपालाई विशिष्ट परिचय समेत थमाएको छ। सुवाल त्यसका संस्थापक अध्यक्ष हुन्, तर पनि घन्टीको लहरमा सुवालले चुनाव हारे। 2070 को दोस्रो संविधान सभामा सुवाल समानुपातिक सूची सभासद भएका थिए।
संविधान सभा सदस्य नै व्यवस्थापिका संसद सदस्य हुने भएकाले उनी त्यही बेलादेखि सदनमा सक्रिय थिए। 2074 र 2079 को प्रतिनिधि सभा निर्वाचनमा भने उनी भक्तपुर 1बाट निर्वाचित भए अनि सदाबहार प्रतिपक्षी बनेर बसे। यसपटक उही आवाजको अभाव खड्किने भन्दै जानकारहरूको चिन्ता छ। हो, यही बेला सुवालको भूमिका निर्वाह गर्न सक्ने सांसदको रूपमा धेरैले हर्क साम्पाङलाई राखेका छन्। उनको श्रम संस्कृति पार्टीबाट अहिले प्रतिनिधि सभामा 6 सांसद छन्। यसअघि 7 सांसद रहेको श्रम संस्कृतिबाट रुबी कुमारी ठाकुर उपसभामुख बनेपछि एक सांसद घटेको हो। धेरैले अब साम्पाङले नै सदनमा हिजो सुवालले वहन गर्ने जस्तो खास प्रतिपक्षको भूमिका वहन गर्ने अपेक्षा गरेका थिए। तर उपसभामुख पाएपछि श्रम संस्कृति पनि अब सत्तारूढ नै भएको टिप्पणी पनि सुरु भएको छ। यद्यपि हर्कले भने यसलाई खारेज गरेका छन्। उनले पछिल्लो पटक सार्वजनिक गरेको एक भिडियो सन्देशमा उपसभामुख दिएपछि अब आफूले बोल्दैन भनेर गरिएको टिप्पणीमा आपत्ति जनाएका छन्। उपसभामुखको प्रक्रियामा गएको अनि त्यसमा रासोपाले सघाएको रूपमा बुझ्न उनले आग्रह गरे। अब रासोपाले उपसभामुख दियो, अब हर्कले संसदमा बोल्दैन भन्न खोजिएको छ, तर त्यस्तो होइन। हामी हिजो आज र सदैव मुखर प्रतिपक्षको रूपमा रहिरहनेछौँ। संसदको मर्यादाभित्र परिपक्व भएर देश र जनताको पक्षमा बोलिरहनेछौँ। सरकारको नराम्रो कामको विरोध गर्छौँ उनले भने, तर एउटा विधि तह हिसाबले संसदमा प्रस्तुत हुने उनले सुनाए। सरकारले विदेशी ऋण थपेको सन्दर्भमा हाम्रो विरोध नै छ। प्रधानमन्त्री बालेनलाई भारत भ्रमणमा जाँदा सीमा अतिक्रमण रोक्नुहोस् भनेको छु। मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएपछि स्रोत बुझाउनुहोस् भनेकै छु उनले भने। नभन्दै उनले सदनदेखि सामाजिक सञ्जालबाट सरकारलाई खबरदारी गरिरहेका छन्। फेवातालमा मिचिएको 20 रोपनी जग्गा गृहमन्त्री सुदन गुरुङको हो भन्ने खबर प्रवाह भएपछि उनले फेसबुकमै त्यसबारेमा प्रश्न उठाए। पत्रकार सम्मेलन गरेर यसबारेमा प्रस्ट्याउन गुरुङलाई सुझाए। मन्त्रीपरिषद बैठकले एसियाली विकास बैंक एडीबीको ऋण स्वीकार गर्ने निर्णय गरेपछि उनले फेसबुकमै त्यसमाथि कैयौं प्रश्न उठाए। प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर थुप्रै सुझावहरू पेश गरेका छन्। हर्कले गृहमन्त्रीको सम्पत्तिमाथि प्रश्न उठेको भन्दै कि त्यसको खण्डन गर्नुपर्ने नभए राजीनामा दिनुपर्ने सम्मको टिप्पणी हर्कले गरेका छन्। उनले सांसदहरूले स्वकीय सचिव राख्न पाउने निर्णयको विरोध गरेका छन् भने सरकारले आफ्नो प्रतिबद्धता पत्रमा पूर्व पश्चिम राजमार्गलाई पुरानै महेन्द्र राजमार्गका रूपमा उल्लेख गरेपछि हर्कले भने त्यसलाई यलम्बर राजमार्ग राख्नुपर्ने भन्दै कटाक्ष गरेका छन्। 2074 सालको स्थानीय तह निर्वाचनदेखि नै हामी कहाँ गठबन्धनको संस्कृति मौलायो। त्यस अगाडि सरकार बनाउन मात्रै गठबन्धन हुन्थे। 2074 वैशाखदेखि सुरु भएको स्थानीय तहपछि चुनावमै गठबन्धन गरेर सत्ताका लागि मार्ग प्रशस्त हुन थाल्यो। त्यसपछिका निर्वाचनमा त झन यो सघन बन्यो। अझ 2079 सालको चुनावपछि पनि संसदभित्र छिटो छिटो सत्ता समीकरणमा फेरबदल आइरहँदा को सत्तामा हुन्छ र को प्रतिपक्षमा पुग्छ भनेर भन्नै नसकिने अवस्था बन्यो। यही कारण सदनभित्र प्रश्न तेजविहीन मात्र होइन, मुर्झ्याउँदै गएको थियो। तर हर्क संसदमा परेपछि अब फेरि प्रश्नको आभास हुने देखिएको छ। पछिल्लो एक अन्तर्वार्तामा उनले सरकारसँग गियर र एक्सेलेटर हुने भए पनि प्रतिपक्षसँग ब्रेक हुने भन्दै बिम्बात्मक रूपमा सदनमा आफूले खेल्ने भूमिकाबारेमा प्रष्ट रहेको सन्देश दिए। संसद प्रतिपक्षको भएकाले प्रतिपक्षमा रहेका साना दलले पनि संसदमा पर्याप्त समय बोल्न पाउनुपर्ने भन्दै साम्पाङले पहिलो दिनदेखि नै आवाज उठाइरहेका छन्। नियमावलीमा व्यवस्था गरेर साना दललाई पनि बोल्न अहिले भन्दा धेरै समय दिनुपर्ने उनको माग उस्तै छ। उनी भन्छन्, प्रतिपक्षलाई बाइपास गरेर सत्ता पक्ष अगाडि बढ्न हुँदैन, हामी दिँदैनौँ, सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्छौँ। प्रतिनिधि सभाको पहिलो बैठकमा हर्कले गरेको सम्बोधनले सामाजिक सञ्जालमा पनि खुबै चर्चा पायो। बैठक पूर्व निर्धारित समयभन्दा 16 मिनट 55 सेकेन्ड ढिलो बसेपछि उनले सदनमा बोल्ने क्रममै भनेका थिए, जनताले हामीलाई यसरी ढिलो गर भनेर यहाँ पठाएको हो जस्तो मलाई लाग्दैन। प्रत्येक मिनेटको महत्व यो सदनले बुझोस्, सरकारले बुझोस्, हामी सबैले बुझौँ। उनले बैठकमा सरकारलाई बुदागत रूपमा सुझाव समेत दिए। सरकारले आफ्नो नीति तथा कार्यक्रममा के के पक्ष समेट्नुपर्छ भन्ने विषयमा उनको सम्बोधन केन्द्रित थियो। उनले फाइलमै टिपेर ल्याएका सुझावहरू रोस्टरमा उभिएर पढे। फाइलबाट पढ्न नभ्याएका सुझावको फाइल सभामुखलाई हस्तान्तरण समेत गरे। उनका सामाजिक सञ्जालका अभिव्यक्तिहरू नियाल्दा पनि सरकारले जति नै नसुने पनि, जति नै सुन्न मन नगरे पनि उति नै टड्कारो स्वरमा प्रश्न गरिरहनु सांसदको कर्तव्य भएको उनको बुझाइ देखिन्छ।